चाहिन्छ अनि मात्र खोजेको वस्तु पाइन्छ। आस्था चाहिन्छ, विश्वास चाहिन्छ अनि मात्र खोजेको वस्तु पाइन्छ। कल्पना र सपना त क्षणिक सुखानुभूतिका लागि मात्र हो, बाँच्नका लागि शक्तिशाल जस्तै जीवन। तात्पर्य के भन्दाखेरि आस्था विश्वास तपाईभित्र रह्यो, जतिन्जेलसम्म आस्था र विश्वास तपाईभित्र रह्यो तपाईलाई कसैले हल्लाउन सक्दैन। अब होइन म त पत्रकार हुँ, म त ठुलै मान्छे हुँ भनेर चाहिँ त्यो आत्मवञ्चना गर्न थालियो भने रसातलमा गइन्छ, डुबिन्छ। त्यस कारणले जहिले पनि हामीले भगवान बुद्धले भन्नुभएको छ अप्पदीपो भव। यसको तात्पर्य के भन्दाखेरि चेतना तिमी भित्रै छ, तिमी भित्रै खोज। भगवान भनेको चेतना हो, चेतना ईश हो, ईश भनेको तिमी भित्रै छ, खोज भनेर भन्नुभएको छ। अब यसको सार, यसको तात्पर्य, अप्पदीपो भवको तात्पर्य मात्रै बुझ्न सकियो र जानियो भनेदेखि जीवन डोर्याउने लौरो त्योभन्दा सहज अरू हुनै सक्दैन। अब मैले सम्बोधन नगरिकन कुरा सुरु गरेँ है। आजका
पत्रकारिता जगतको शक्तिशाली धरोहरका रूपमा रही पत्रकारिता र साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन सञ्चार डबली कार्यक्रममा तपाईलाई जीवन यात्रा र योगदानको विश्लेषण गर्दै पत्रकारिता क्षेत्रको अग्रज ताराको रूपमा स्थापित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना सहित यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ अथवा अभिनन्दित गरिएको छ। लेखिएको छ सचिव केदार बस्नेत, प्रेस चौतारी नेपाल सुनसरी। त्यसै गरी विशिष्ट अतिथि देवेन्द्र कार्की, केन्द्रीय सदस्य एवं कोशी इन्चार्ज प्रेस चौतारी नेपाल। प्रमुख अतिथि राजेन्द्र राई, पूर्व मन्त्री, त्यसै गरी नेकपा एमाले केन्द्रीय सदस्य र साहित्यिक व्यक्तित्व, हामी सबैको आयोजक व्यक्तित्व श्री राजकुमार कार्कीज्यूलाई अभिनन्दन भइरहेको छ। र दोस्रोला त्यसै गरी माला अनि अभिनन्दन पत्रद्वारा अभिनन्दन गरिँदैछ। जोरदार ताली दिनुहोला। वास्तविक यति थोरै कुराले मात्र उहाँको योगदानको त कदर हुँदैन होला, तर पनि प्रयास गरिएको छ। प्रेस चौतारी नेपाल सुनसरी, त्यसै गरी धरानले पनि यहाँनिर कोसिस।
अखबार निकाल्नु। यो ब्रिटिस साम्राज्यवाद विरुद्ध भारतका एकजना क्रान्तिकारी कवि जसले यो कविता लेख्नुभयो र पत्रिका निकाल भनेर चाहिँ जनतालाई आह्वान गर्नुभयो। यसको सार तत्त्व चाहिँ के भन्दाखेरि सैनिकका कमान हो, तीर धनुष केही हान्नु पर्दैन, यदि तोप शक्तिशाली छ भने त्यसको विरुद्ध तिमी अखबार निकाल भनेर उहाँले लेख्नुभयो। यो कुरालाई मैले 42 साल, करिब 42 साल म जेलमै हुँदाखेरि कहीँबाट भेटाएँ। भेटेपछि मलाई अत्यन्तै चाहिँ प्रेरणा दियो यो कविताले। त्यस पछाडि मैले पत्रकारिता भनेको एउटा अस्त्र रहेछ, यो अस्त्रले समाजभित्रका कसिङ्गरहरू फाल्ने काम गर्दो रहेछ, अन्याय, अत्याचार, व्यभिचार सबै कुरा निर्मूल गर्ने रहेछ, गर्न सहयोग गर्ने रहेछ भन्ने ठानेर त्यो घडी त्यो पञ्चायतको क्रूर चाहिँ तानाशाही अवस्था। अब यहाँलाई भन्दा अब लाग्न सक्छ, मलाई दुईपल्ट मार्नको लागि चाहिँ तोक्या हो। तर त्यही हो, मान्छे गल्नु हुँदैन, स्वाभिमान ढल्नु हुँदैन। जब मान्छे गल्दैन र स्वाभिमान ढल्दैन तबसम्म मान्छेलाई, व्यक्तिलाई कसैले केही पनि गर्न सक्दैन। यो मैले भोगेका कुराहरू हुन्। त्यस पछाडि मैले चाहिँ निरन्तर रूपमा चाहिँ अब पत्रकारितै गर्ने ठानेर मैले काठमाडौँका चाहिँ अब त्यति बेलाका साप्ताहिक अखबारहरू, अब हाम्रा युगधारा, चित्रण, बेलडारी साप्ताहिक, त्यसको अध्यक्ष पारिजात गिरी हुनुहुन्थ्यो। अब यसरी अब छलफल, प्रकाश जस्ता 8वटा कि 9वटा पत्रिकामा म पूर्वाञ्चलबाट चाहिँ काम गर्थेँ। त्यति बेला एउटा समाचार छापियो भने 100देखि 200 रुपियाँ पाइन्थ्यो, त्यो पनि काठमाडौँ गएर, यहाँ पैसा हुँदैन थियो। यस्तो कष्टप्रद स्थितिबाट हामीले पत्रकारिता आरम्भ गरेका हौँ। अब हामीले त्यति बेला पैसालाई हेरेनौँ, समाजलाई हेरेनौँ। मेरो भाइ गोपाल नेवार त्यही छ, मेरो भाइ भीमराज सुब्बा त्यही हुनुहुन्छ, मुरारी सुवेदी यहीँ हुनुहुन्छ। प्रत्यक्ष प्रमाण उहाँहरूलाई पनि मैले यही दिग्दर्शन अनुसार चाहिँ काम गर्न चाहिँ अनुरोध गरेँ। अब उहाँहरूले बोल्दाखेरि बोलिदिनुहुन्थ्यो होला सबै कुराहरू। जे होस्, एकदम विहङ्गम परिस्थितिबाट, एकदम कष्टप्रद अवस्थाबाट हामीले पत्रकारिताको यात्रा सुरु गरेका हौँ। त्यति बेला पत्रकार भन्ने बित्तिकै जनता पनि डराउँथे, राज्य पनि डराउँथ्यो। राज्य डराउँथ्यो, यसैले दमन गर्थ्यो, जनता डराउँथे, यसैले पत्रिका पनि पढ्दैन थिए। त्यो कठिन परिस्थिति भोग्दै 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 आयौँ। अब त्यति बेला चाहिँ पञ्चायतका गुन्डाहरू, पञ्चायतका पुलिसहरू पछि आएर चाहिँ नि सरकारी, अब पछाडि 48 सालमा आइसकेपछि, 47 48 सालमा आइसकेपछि अब सरकारी गुन्डाहरू त छँदै थिए, पार्टीका गुन्डाहरू पनि चाहिँ भिड्न सुरु गरे पत्रकार विरुद्ध। त्यसलाई पनि झेल्यौँ, मार्नलाई धेरैचोटि कोसिस गरे, त्यो पनि झेल्यौँ। इन्कलाबी रूपमा चाहिँ पत्रकारिताको इतिहास निर्माण गर्नुपर्छ भन्ने चाहिँ नि हिसाबले हामी लाग्यौँ। त्यति बेला हामी थोरै मान्छे थियौँ, धरानमा पत्रकारिता गर्ने थोरै मान्छे थियौँ। हर्ष सुब्बाजी यहीँ हुनुहुन्छ, उहाँ मेरो अग्रज हो। अब उहाँले यहाँ के अरे संसार साप्ताहिक र आरसी साप्ताहिकमा काम गरिरहँदा म विराटनगरको चाहिँ नि तेस्रो विश्व र अभिवादन दैनिक पत्रिकामा काम गर्थेँ। यो 30-31 सालतिरको कुरा हो। लेटर प्रेसमा। पछि हामीले पत्रिका प्रकाशन आरम्भ गरेपछि कृष्ण विनोद दाई पनि हुनुहुन्छ, उहाँको लेटर प्रेस थियो। लेटर प्रेस लाइन गएपछि चाहिँ नि हातले यसरी तान्नु पर्थ्यो मेसिन। मेसिन तान्दा यो आर्म्स खुलेर यत्र हुन्थ्यो। तर के गर्नु, आर्म्स मात्रै खुल्थ्यो, भुँडी खुल्दैन थियो, भात खान पाइँदैन थियो, पैसा हुँदैन थियो। मरेर कसले दुई दिन कागज किनिदिन्छ र त्यो पत्रिका छाप्नुपर्ने अवस्था थियो। मैले अघि नै भने 100देखि 200 रुपियाँ एउटा समाचार छापे बापत पाइन्थ्यो। गोपाल नेवारलाई थाहा छ, उसले नेपाली पत्रमा पछि काम गर्यो, उसलाई थाहा छ राम्रोसँगले कति पैसा पाउँथ्यो। र यसरी अब धेरै उतार चढावहरू, धेरै आरोह अवरोहहरू झेल्दै झेल्दै अब नेपाली पत्रकारिताको विकास, अब हिजोको अवस्था भनेको यसरी लेटर टिपेर, त्यो फन्ट टिपेर चाहिँ नि औँलामा यसरी च्यापेर कम्पोज गर्नु पर्थ्यो। अनि टक्क राख्यो, फर्मामा राख्यो, पञ्चायतको विपरीत धारबाट चाहिँ हिँड्यौँ, पञ्चायतको विपरीत धारबाट हिँड्यौँ, पञ्चायतको धज्जी उडाउन भनेर हिँड्यौँ, पञ्चायत पृष्ठपोषकहरूको अब तिनीहरूको चाहिँ तिनीहरूलाई गाँठो झार पार्न भनेर हिँड्यौँ। तिनीहरूले माथिबाट खाएका पैसाहरू, सरकारबाट खाएका पैसाहरू, यहाँ गुन्डागर्दी गर्छु भनेर लिएको ठेक्कापट्टाहरू, ती सबै हामीले समाचार मार्फत प्रकाशन गऱ्यौँ र हामीलाई धेरै पटक चाहिँ मार्ने धम्की आयो, घरमा घेर्न आए, अफिस घेर्न आए, त्यस्तो भयो। तर मैले अघि नै भने, मान्छे ढल्नु हुँदैन, स्वाभिमान गल्नु हुँदैन। अब करिब करिब देखि नै होला, अब पत्रकारिता अहिलेको अवस्था भनेको साह्रै सहज छ। मोबाइलमा टक्क टाइप गर्यो, ठ्याक्क सेन्ड गर्दै सक्यो। नभए साथी यसो मलाई यो गर्दै गर्दै तिम्रो समाचार सेन्ड गरिदेऊ ल, म सब पोस्ट गरिदिन्छु भन्दा सक्यो। त्यति बेला त्यस्तो थिएन। समाचार आफै लेख्नु पर्थ्यो, प्रेस आफै लाग्नु पर्थ्यो, हस्तक्षेप भयो भने कम्पोज समेत आफै गर्नु पर्थ्यो। त्यो अवस्था थियो। पैसा पनि आफै निकाल्नु पर्ने, कागज पनि आफै किन्नुपर्ने, पत्रिका बेच्न पनि आफै पुग्नुपर्ने। अहिलेका भाइ बहिनीहरूलाई त्यो अवस्था छैन। त्यसकारण चाहिँ पत्रकारितालाई अलिकति भिन्न पाटोबाट, पृथक ढङ्गबाट यसलाई जस्तो राष्ट्रको चौथो अङ्ग भनेर जुन सरकारले भनेको छ, अब चौथो अङ्ग हो कि पाँचौँ अङ्ग हो मलाई थाहा छैन। चौथो अङ्ग कहाँको, कताको चौथो अङ्ग हो त्यो पनि मलाई थाहा छैन। तर चाहिँ के भन्दाखेरि स्वाभिमानपूर्वक अहिले पनि स्वाभिमानपूर्वक पत्रकारिता गर्ने हो भने कसैले पत्रकारलाई थु गर्न सक्दैन। थु गर्न सक्दैन भन्नुको तात्पर्य के भन्दाखेरि ऊ स्वावलम्बन हुन्छ। जब व्यक्ति स्वावलम्बन हुन्छ तब उसले शिव बिउराएर हिँड्नु पर्दैन कहीँ, मलाई यस्तो लाग्छ। र म आजका भाइ बहिनीहरूलाई, आज पत्रकारिता गरिरहनुभएका नव ऊर्जाशील पिँढीलाई त्यो अघि मैले खैँचो नकमानो भनाइको तात्पर्यलाई आत्मबोध गरेर त्यस पछाडि आउने विपत्ति, त्यस पछाडि आउने आपत्ति, त्यस पछाडि आउने चाहिँ सारा कुराहरूलाई निर्मूल गर्नको लागि एउटा कविता भनौँ।